धेरै बेर कुरायौँ भाउजूलाई हामीले, होइन?
होइन, ठिक छ भाइ, ठिक छ। यस्तो मास्क खोलेर बोल।
हामीले माथि जुन घर निर्माण गर्दैछौँ, त्यो घर निर्माण गर्दाखेरिको जुन चाहिने नक्सा, त्यो नक्साको डिजाइन चाहिँ मेरो भ्लगमा, मेरो च्यानलमा सबैजनालाई हृदयदेखि नै स्वागत छ। अनि आज चाहिँ मेरो स्पेसल कामहरू भनेको चाहिँ बजारतिर छ, दिक्तलतिर छ। सो म दिक्तलतिर जाँदैछु अहिले चाहिँ। अनि यतिखेर चाहिँ म मेरो घरतिर नै छु, होइन। अब यहाँबाट चाहिँ दिक्तलतिर लाग्नुपर्ने हुन्छ। आज चाहिँ म मेरो बुढीलाई पनि माथिसम्म छोडिदिन्छु। दिक्तलमा उसको कामहरू छ, एक्जाम हुँदैछ उसको, अहिले पढाइको कारणले गर्दाखेरि एक्जाम भइरहेको छ। अनि उसलाई त्यहाँ माथि छोडिदिन्छु, जिरो पोइन्टनिर छोडिदिन्छु। त्यस पछाडि म मेरो कामतिर लाग्छु। यता पछाडिपट्टि देखिएको चाहिँ मेरो बुढी हो। अनि यो बुढी चाहिँ कहाँनिर बसिरहेको थियो भने यहाँनिर बसिरहेको थियो। हाम्रै चौतारी हो बाजेहरूको र मेरो ठुलो बा तिप्पाको चौतारी हो। यहाँनिर आएर बसिरहेको थियो। यो मुनतिर चाहिँ बाटोहरू अलिक अप्ठ्यारो थियो, त्यो कारणले गर्दाखेरि ऊ चाहिँ यहाँ माथितिर आएर बसिरहेको थियो। अनि मैले यहाँबाट फेरि पिकअप गरेर उसलाई चाहिँ लानुपर्ने हुन्छ। अनि उनीहरूको चाहिँ आज एक्जाम छ। माथि सबिना भाउजूको पनि एक्जाम छ। यो माथिल्लो घरको भाउजू सबिना भाउजू, सबिना भाउजू चाहिँ यता माथि अफिसतिर काम गर्नुहुन्छ। उहाँ चाहिँ सरकारी जागिरै, उहाँको पनि एक्जाम छ। अनि उहाँहरूसँगै दुईजना माथि जिरो पोइन्टमा भेटेर चाहिँ माथि एक्जाम दिन जानुहुन्छ। अनि म चाहिँ त्यहाँसम्म छोड्नुको लागि चाहिँ अनि मेरो बुढीलाई यहाँबाट पिकअप गरेर लानु लागिरहेको छु। म चाहिँ भर्खरै बुढीलाई यहाँ जिरो पोइन्टमा ल्याइदिइसकेको छु। सबिना भाउजू पनि यतातिर कुरेर बस्नु भएको रहेछ, होइन? धेरै बेर कुरायौँ भाउजूलाई हामीले, होइन?
होइन, ठिक छ भाइ, ठिक छ। यस्तो मास्क खोलेर बोल।
ल, राम्रोसँग एक्जाम दिनु होला, होइन?
हस्, हस्, ल।
बेस्ट अफ लक छ। आज चाहिँ के के एक्जाम अरे?
Thank you. आज चाहिँ 573 कोड नम्बर छ, होइन? सब्जेक्ट चाहिँ भरे हेरौँ।
सो उहाँहरू चाहिँ एक्जाम दिन जाँदै हुन्छ। अब म चाहिँ उहाँहरूलाई छोडिसकेपछि भेट लिएर जान्छु, मेरो कामहरू छ उसको। ल हुन्छ भाउजू, हस् त। ल बेस्ट अफ लक है त मेरो बुढीलाई पनि। उहाँहरू दुईजना चाहिँ गइसक्नुभयो, होइन, एउटै क्लासमा अहिले मास्टर गर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँबाट फेरि घर छु। अब मेरो काम चाहिँ दिक्तलतिर अलिकति सानो सानो छ। सो गाइज, म चाहिँ भर्खरै अब दिक्तलबाट चाहिँ मेरो दुई चारवटा कामहरू थियो, त्यो कामहरू सकेर चाहिँ म घर फर्किँदैछु, बाटोमा छु। अनि फर्किँदाखेरि मैले बाटोमा चाहिँ एउटा पाइप पनि लिएर आएको छु, यतापट्टि बाइकमा बाँध्यो अरे, होइन। यो पाइप चाहिँ अब हाम्रो बाउले चाहिँ लिएर आइज भन्नुभएको थियो। अनि त्यो पाइप चाहिँ लिएर आउँदैछु बाटोमा, तर पुरै त्यो अफरोडमा हल्लिएर पुरै कराइरहेको छ क्या, ट्याक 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 गरेर तनाव दिइरहेको छ। अनि अहिले म किन खास दिक्तलमा मेरो कामहरू थियो भन्ने कुरा चाहिँ एकछिनमा तपाईँलाई म घर पुगेपछि म तपाईँहरूलाई बताउने छु। म चाहिँ अब घर आइसकेको छु। अब घर आइसकेपछि मैले अघि भनेको थिएँ तपाईँलाई, घर पुगेपछि आज म दिक्तलमा जानुको कारण चाहिँ के हो भन्ने कुरा चाहिँ घर पुगेपछि भन्छु भनेको थिएँ। सो यहाँ देखाउनु गइरहेको छु मैले चाहिँ आज विशेष दिक्तल जाँदाखेरिको दिक्तलको काम चाहिँ, दिक्तल जानुको काम चाहिँ के थियो भनेर। सो यही दुईवटा किताब लिनुको लागि चाहिँ म गएको थिएँ आज दिक्तल चाहिँ मेन स्पेसल्ली चाहिँ। अनि यो बाहेक अरू पनि कामहरू थियो, त्यो कामहरूको साथसाथै यो काम पनि थियो। यो चाहिँ मेन चाहिँ माथि हामीले जुन यो अगाडिको भिडियोमा देख्नुभएको थियो, हामीले माथि जुन घर निर्माण गर्दैछौँ, त्यो घर निर्माण गर्दाखेरिको जुन चाहिने नक्सा, त्यो नक्साको डिजाइन चाहिँ यो मेरो हातमा आइसकेको छ। अब यो घरको हाम्रो प्लानिङहरू, होइन, अब कस्तो बनाउने, कति कोठे बनाउने, के गर्ने भन्ने कुरा चाहिँ सबै डिटेल्सहरू चाहिँ घरको डिजाइन चाहिँ, घरको नक्सा चाहिँ मेरो हातमा आइसकेको छ। सो यही लिनुको लागि इन्जिनियर सरलाई भेट्नुको लागि चाहिँ हाम्रो सञ्जय राई इन्जिनियर साहब, जो चाहिँ मोरङको हुनुहुन्छ, अहिले नगरपालिका, दिक्तल नगरपालिकामा हुनुहुन्छ, उहाँकोबाट चाहिँ मैले चाहिँ यो आज लिएर आएको छु। सम्पूर्ण कामहरू चाहिँ आज मेरो सक्सेस भइकन चाहिँ म घर आइसकेको छु। अब घर आइसकेपछि पनि अझै अरू अरू पनि कामहरू गर्नु बाँकी छ। सो गाइज, यतिखेर चाहिँ म कहाँ छु भन्दाखेरि यो पुरै झोडघारीतिर छु, होइन। झोडघारी तपाईँले देख्न सक्नुहुन्छ यतातिर यो पुरै झोड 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 छ, होइन। सानो सानो यस्तो यस्तो यो के बनमरा भन्छ, बनमराको बुट्यानहरू छ, यो सुकिसकेको छ पुरै यिनीहरू चाहिँ, होइन। यो झोडघारीमा छु। यहाँनिर चाहिँ देखिएको चाहिँ अमलाको रुख यो मासतिरको। यो झोडघारीमा चाहिँ किन छु भन्दाखेरि यहाँनिर चाहिँ आज म गोठाला गर्दैछु गाइस, होइन। यतापट्टि मेरो पछाडि साइडमा चाहिँ बाख्रा छ, तपाईँहरूले बाख्रा देख्न सक्नुहुन्छ। बाख्रा धेरैवटा छैन, थोरै छ बाख्रा। अनि बाख्राको गोठाला गरिरहेको छु म अहिले चाहिँ। यतिखेर चाहिँ आजको दिन चाहिँ केही काम छैन, गोरु जोत्नुपर्ने काम थियो। गोरु चाहिँ आज हाम्रो गोरु चाहिँ अर्कैले लगेको छ क्या जोत्नुको लागि। सो फुर्सद छु, फुर्सदको कारणले गर्दाखेरि म चाहिँ यतापट्टि पछाडिपट्टि बाख्रा चराइराखेको। त्यो माथि देखेको घर हो, त्यो घरको चाहिँ बाहिरपट्टि राउटर छ, राउटरको नेट चाहिँ हाम्रो वाइफाई चाहिँ यहाँसम्म आउँछ क्या, यहाँसम्म आउँछ। अनि चलाउँदै बस्यो, रमित हेर्दै, होइन, भिडियो सिडियो हेर्दै बस्यो, मजा आउँछ क्या गोठाला गर्नु पनि। यता मुनतिर चाहिँ बाख्रा पनि चरिरहेको छ त्यतातिर। अमलाको रुख छ, यो अमलाको रुखमा चाहिँ अमला फलेको रहेछ गाइस यहाँनिर, होइन। त्यस्तो धेरै त छैन, अलिकति अमला रहेछ, यो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यो अमला, होइन। त्यसपछि यहाँनिर रहेछ, यो अमला चाहिँ म टिपेर खाइदिन्छु। यो बोटमै होस् अमला चाहिँ, तर यसलाई मात्रै एउटा टिपेर यसलाई पुछेर, होइन, यसरी अमला खानुपर्ने हुन्छ। यहाँनिर पनि रहेछ अर्को अमला एकजना, यहाँ पनि छ एकजना अमला। यता माथितिर चाहिँ फेरि काहीँ पनि छैन अमला, यो फलेकै छैन, सानो भर्खरको रुख हो। पहिले यहाँनिर ठुलो अमला थियो, त्यो ठुलो अमला चाहिँ काटिदिएको रहेछ। काटिसकेपछि फेरि त्यो फेदबाट काटेको ठाउँबाट उम्रेको रहेछ यो चाहिँ, त्यही भएर यहाँ धेरै अमला पलाएको रहेछ। चाहिँ अमला खाने काम हुँदैछ यहाँनिर। सो अमला पनि टेस्टी छ है।
म बाख्रा चराउँदै चराउँदै होइन यो खोलातिर आइसकेको छु। यो खोलातिर चाहिँ सानसानो पानी छ अहिले। मेरो बाख्रा चाहिँ यतातिर देखिरहनु भएको छ यहाँनिर होइन। यो एरियातिर छ मेरो बाख्राहरू। खोलातिर सानसानो पानी छ होइन, धेरै ठुलो पानी छैन अहिले। अनि योतिर खोलातिर बसिरहेको छु मैले यतिखेर चाहिँ। यतातिर पुरै यसो चहलपहल गर्दै होइन, चहलपहल भन्दा पनि के गर्ने र अरू त यसो रमाइलो गर्दै यसो खोलातिर होइन भिडियो सिडियो बनाउँदै बसिरहेको छु म चाहिँ। के पोका बनाएको भान्जी?
हजुर।
के पोका बनाएको?
के पकाएको?
पोका के बनाएको?
ए, यहाँ।
त चाहिँ गोरु जोत्ने अब? सो म चाहिँ बाख्रा गोठालो हो। बाख्रा गोठालो चाहिँ मेरो यहाँनिर आइसकेको छ। खोलाबाट निकालेर यहाँ ल्याइसकेको छु मैले बाख्रा। यसले चाहिँ जोत्दैछ गोरु। अनि यसले गोरु जोतेको कारणले गर्दाखेरि मैले जोत्नु परेन। अनि मलाई चाहिँ बाख्रा गोठाला हो आजको दिन। अब बाख्रा केही समयसम्म चराउनै पर्छ। अहिले हाम्रो कति बज्यो नारीको घडीमा? 3 बज्यो। नारीको घडीमा 3 बज्यो। तिम्रो नारी देखाउ त। नारीको घडीमा 3 बजेछ। अनि नारीको घडीमा 3 बजेपछि चाहिँ अब 4-5 बजीसम्म चाहिँ मैले बाख्रा गोठाला गर्छु। नारीको घडी भनेको हाँसेको हाँसै गर्छ। अब यो बाख्रालाई चाहिँ मैले घर लगेर थुनिदिन्छु। अनि यतातिर चाहिँ मेरो केटोले जोतिरहेछ गोरु, यसले चाहिँ जोत्दैछ। अब यसको जोत्नुको लागि 2 घन्टा जति बाँकी छ। मेरो बाख्रा यता मासतिर। अब मैले चाहिँ यसलाई घर लान्छु। चराउँदा चराउँदै यो पनि अघाइसक्यो। तर बाख्रा चाहिँ के हुन्छ भन्दाखेरि जति चर्दै गयो, जति अघाउँदै गयो त्यति नै बाख्रा चर्छ। अनि जति रात पर्दै गयो, साँझ पर्दै गयो त्यति बाख्रा चर्छ र थुन्नु पनि अलिकति माया लाग्छ। तर मलाई चाहिँ भोक लागिसक्यो नि त होइन। बाख्रालाई पनि मैले लिएर घरमा थुनिसकेको छु। अब बाख्रालाई थुनिसकेपछि मैले चाहिँ सबभन्दा सुरुमा चाहिँ मलाई भोक लागिरहेछ। अब खाजा खान्छु म पहिला सबभन्दा सुरुमा चाहिँ। मेरो खाजा चाहिँ फाइनली रेडी भइसकेको छ। मेरो खाजा चाहिँ यही हो। अब यसलाई चाहिँ यहाँनिर निम्बु छ, यो सुकेको निम्बु रहेछ। अब चाहिँ गाइज मैले खाजा खाइसकेँ। खाजा खाइसकेपछि मैले चाहिँ के गर्छु भन्दाखेरि अब यहाँ फुलमा पानी लाउँछु। यो फुलहरू चाहिँ पुरै पुरै मरिसक्यो अहिले। अब यो खडेरीको सिजनले गर्दाखेरि अनि यसलाई चाहिँ पानी हालेर फेरि जगाउने कोसिस गरिरहेको छु होइन। पानी चाहिँ मैले जोडिसकेको थिएँ अघि नै, खाजा खानुभन्दा अलिक अगाडि नै यहाँनिर भिजिरहेको छु भनेर यतातिरको फुलहरू। सो गाइज फाइनली मेरो फुलमा पानी हाल्ने काम पनि सकिसकेको छ। अनि जसले मेरो भिडियो हेर्नुभयो यहाँहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अब चाहिँ मेरो यो पछाडि चाहिँ के गर्नुपर्छ भन्दाखेरि मैले चाहिँ भिडियो एडिटिङ गर्नुपर्ने हुन्छ। सो जसले मेरो भिडियो हेर्नुभयो यहाँहरू सबैजनालाई हृदयदेखि नै thank you very much भन्दै अर्को नयाँ एपिसोड, अर्को नयाँ भ्लगमा हामी भेट्नेछौँ। त्यति बेलासम्मको लागि छुट्न चाहन्छु। तर त्योभन्दा अगाडि मेरो भिडियोलाई लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि गर्न नबिर्सिनु होला। So guys, thank you for watching this video. See you next vlog. Bye.